हेलो सेवारो नमस्ते, welcome छ हजुरहरूलाई मेरो मिनी भ्लगमा। आज चाहिँ हामी दुई दिदी बहिनी भएर बजारतिर लाग्दैछौँ। अनि इलामको मौसम चाहिँ सबैजनालाई थाहा नै होला, एकैछिनमा धुमिन्छ, एकैछिनमा घाम लाग्छ, कति बेला के हुन्छ थाहा हुँदैन। हामी चाहिँ पानी रोकेर मात्रै बजार जाने भनेर रुममै बसेको थियौँ, तर पानी रोक्ने कुरै गरेन। अनि त्यही भएर हामी चाहिँ छाता ओढेर दुई दिदी बहिनी भएर गफ गर्दै गर्दै हामी चाहिँ लाग्यौँ बजारतिर। यहाँको मौसम चाहिँ मैले बुझ्नै नसकेको, घाम लाग्दा अति नै चर्को लाग्छ अनि पानी पर्न थाल्यो भने रोकिने नामै लिँदैन, पानी पर्या परै गर्छ। यहाँको चाहिँ रोड यति साँघुरो छ नि साथीहरू, दुईजना त हिँड्ने वातावरणै छैन, गफ गर्दै हिँड्नै मिल्दैन। अनि अगाडि पछाडि अगाडि पछाडि दुईजना चुप लागि हिँड्नु पर्यो। अनि अझ गाडी जाम भयो भने त यहाँनिर खुट्टा छिराउनु ठाउँ हुँदैन। आज चाहिँ गाडी जाम लागेको रहेन रहेछ। अनि हामी चाहिँ फाइनल्ली बजार पनि पुग्यौँ। अनि पहिला हामी चाहिँ एटिएमतिर गयौँ। सामान किन्नलाई त पैसा चाहियो, अनि त्यही भएर चाहिँ म चाहिँ एटिएमतिर पहिले पैसा निकाल्नतिर लागेँ। अनि त्यहाँभित्र चाहिँ यस्तो गर्मी भयो नि, यस्तो गर्मी हो, हप हपी पैसा निस्किन्जेलसम्ममा त मलाई सासै फेर्न गाह्रो भइराखेको थियो। गर्मी हुँदै भए पनि हामी फेरि अर्को एटिएमतिर गयौँ, बहिनीको चाहिँ अर्कै ब्याङ्क हो। हामी चाहिँ अनि निकै बजारतिर घुम्यौँ, तर अरू चाहिँ मैले भिडियो बनाइनँ। यहाँनिर सन्डलहरू किनेको चाहिँ थोरै बनाएँ। अनि हामी चाहिँ लाग्यौँ रुमतिर। रोडसम्म त अटो दाजुले ल्याइदिनु भयो, त्यहाँदेखि ओह्रालो जानुपर्दा त हिलै हिलो। बर्खा मास भएर होला सायद बाटो चाहिँ यत्तिकै गेजेङ गेजेङ हिलोहरू हुन्छ। अनि त्यहाँदेखि रुमदेखि बाहिर ननिस्कौँ भन्दा।